यहाँहरूलाई एउटा कुरा थाहा छ, आबाल ब्रह्मचारी मानिने शुकदेवजी महाराजले पनि विवाह गरेका छन् अनि 5 सन्तान उत्पादन गरेका छन्। यो कथा आज यहाँहरूको लागि। अहिलेको समयमा साधु सन्त विद्वान सबैको मुखबाट एउटा कुरा सुनिन्छ कि गृहस्थ आश्रम भनेको तुच्छ हो, त्यसैले सन्यास आश्रम नै सर्वोत्कृष्ट हो भनेर धेरैजसो फेसन जस्तो ब्रह्मचारी रहने र विवाह नगरेर बस्ने, पहेँलो वस्त्र धारण गर्ने, श्री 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 अनन्त श्रीका विभूषित गरेर उपाधि लिने, विभिन्न मठ मन्दिरहरू आश्रमहरू सारा संसारका प्रपञ्चहरू रचेर बवण्डर मचाएर राजनीति गरेर ऐस गरेर खाने प्रचलन छ। तर सबैले विभिन्न साधुहरूको उदाहरण दिन्छन्। 18 पुराण वेदशास्त्र आदिले भने गृहस्थ धर्म नै सर्वोत्कृष्ट र सर्वोत्तम मानेको छ। अब यसका केही प्रमाणहरू छन्। नारद ब्रह्मचारी भए, शुकदेव ब्रह्मचारी भए, हनुमान ब्रह्मचारीका कुराहरू आउँछन्। सबै ब्रह्मचारीहरू मध्येमा सर्वोत्कृष्ट ब्रह्मचर्य पालन गर्ने ब्रह्मचारी भनेर चिनिने भनेका शुकदेव महाराज नै हुन्, जसले भागवत आदि शास्त्रको प्रवचन गरे। त्यो प्रवचनको माध्यमले कैयौँ महापातकीहरू तरण तारण भएका छन् र आज पनि शुकदेवजीकै सबैले पूजा गर्छन्। शुकदेवजीको त्यो भागवत आज संसारमा गर्जिराखेको छ। तर शुकदेवजीको ब्रह्मचार्यको पछाडि केही त्यस्ता घटनाहरू पनि छन्। त्यस्तो एउटा महत्त्वपूर्ण घटना तपाईँहरू समक्ष म राख्दैछु। शुकदेवजी महाराजले पनि विवाह गर्नुभएको थियो। उहाँ पनि गृहस्थ आश्रममा रहनुभयो र उहाँले पनि सन्तान उत्पत्ति गरेर पछि गएर सन्यास धारण गरे जस्तै त्यागी भएर योग मार्गमा गएर मुक्त भएको कुरा पुराणहरूमा आउँछ। म आजको यस प्रसङ्गमा देवी पुराणबाट एउटा प्रसङ्ग निकालेको छु। देवी पुराणको 16वां, 17वां, 15वां अध्यायमा शुकदेवजीको गृहस्थ आश्रमको विषयमा छ। महामुनि व्यासदेवजीले आफ्ना पुत्र शुकदेवजीलाई विवाह गर्न आग्रह गरे। शुकदेवजीले भने, यो गृहस्थ धर्म भनेको सबैभन्दा तुष्ट धर्म हो, त्यो अन्धकूप यानि अँध्यारो कुवा समान छ, म यसमा जान चाहन्न भनेपछि भागवत आदि शास्त्र पढ्न आग्रह गर्नुभयो। त्यसपछि विदेह भनेर जानिने राजा जनक कहाँ ज्ञान लिन पठाउनुभयो। राजा जनक कहाँ शुकदेवजी महाराजले कस्तो पाउनुभयो भने संसारको सबै कुराहरू भोग गरेर अनुभव गरेर सांसारिक वस्तुमा चित्त नलगाइकन परम पदमा चित्त लगाउनु नै सर्वश्रेष्ठ मुक्तिको मार्ग हो। किनभने एउटा साधुको मनमा कहिले कसो गृहस्थीको चिन्ता भयो, म पनि गृहस्थ भएको भए अथवा गृहस्थिक जो व्यवहार छन् त्यसको कहीँ पनि लवलेश मात्रै चिन्ता भयो भने उसको अधोमुख हुन्छ। तर एउटा गृहस्थीले परमपदको चिन्ता गर्यो, गृहस्थ धर्ममा अटल रह्यो भने त्यसको मुक्ति सम्भव छ। त्यसैले राजा जनक सांसारिक कुराको सुखभोग गर्थे, राज्य पालन पनि गर्थे, तर उनको मन चित्त भने परम पदमा थियो। संसारको सबै कुरा उपभोग गरेर पनि उपभोग नगरे जस्तो उनको हृदय चित्त बनाइसकेका थिए। त्यो कुरा थाहा पाएपछि शुकदेवजी महाराज घर फर्किनुभयो। घर फर्केर विवाह गर्नुभयो, सन्तान पनि उत्पत्ति गर्नुभयो। यसको प्रमाण देवी भागवत पुराणबाट म यहाँहरूलाई लिँदैछु। पितृणाम सुभगा कन्या पिबरी नाम सुन्दरी सुकश्चकार पत्नीम ताम योग मार्ग स्थितोपिहि। यहाँ के भनिएको छ भने योग मार्गमा स्थित भएका शुकदेवजीले पितरकी पुत्री पिवरी नामकी कन्यासँग विवाह गरे, जसबाट सन्तान के के उत्पादन गरे। सतस्यम जनयामास पुत्रांश चतुर एव हि कृष्णम गौरप्रभम चैव भूरिम देवश्रुतम तथा। चारवटा पुत्रका कुरा आए, कृष्ण, गौरप्रभ, भूरी र देवश्रुत। अनि त्यसमा एउटी कन्या पनि, कीर्ति नामकी कन्या। पाँचवटा सन्तान उत्पत्ति गरेर तिनको पालन पोषण गरेर मात्र शुकदेवजी महाराज हिमालय नजिकको पर्वतमा गएर ध्यानमग्न भएर योग स्थित, जसै तारा नक्षत्रहरू स्थित भए झैँ एउटा योग समाधिमा स्थित भइसकेको कुराहरू आउँछन्। तसर्थ यसमा के बुझिन्छ भने यो संसारमा मानव आउनु भनेको नै यहाँको हरेक चिज उपभोग गर्नका लागि, उपभोग गरेर यो जो चिन्ता छ यहाँको यहाँको जो प्रपञ्च छ यसलाई उपभोग गरेर योदेखि विमुख भएर परमपदमा चित्त र मन लगाएर परमपद प्राप्त गर्नु त्यो वास्तविक कुरा हो। अब यहाँको कुराको अनुभवै नगरिकन हामी त आबाल ब्रह्मचारी हौँ भनेर टक्रक्कै बसेका छन्, तर रात दिन उनको मन हृदय भने त्यो गृहस्थमा ती तरुणी कन्याहरूमा मन गइराखेको हुन्छ र संसारमा मैले पनि पद प्रतिष्ठा कमाएको भए, म ठुलो महाराज भइदिएको भए, मैले पनि ठुला ठुला आश्रम बनाउन पाएको भए राम्रो हुन्थ्यो भन्ने चिन्ताले राजनीति त्यसले गर्छ, प्रपञ्चहरू त्यसले गर्छ, झुट त्यसले गर्छ, अपराध त्यसले गर्छ, हरेक कर्म गरेर ऊ ठुलो बन्ने पद र प्रतिष्ठामा रहने भोगले मात्रै ऊ ब्रह्मचारी बनेको हो। वास्तविक ब्रह्मचारी त्यस्तो हुँदैन। त्यसैले यो फेसनतिर नजाउँ, साँच्चै मुक्तिको आशा गर्नुहुन्छ भने यो उत्तम गृहस्थ धर्मको पालन गरेर यसलाई सत्य हिसाबले, यसलाई विशुद्ध हिसाबले पालन गरेर शास्त्रीय वचनको अनुसरण गरेर त्यही अनुसार पहिले ब्रह्मचर्य, त्यसपछि विवाह गरेर गृहस्थ, त्यसपछि वानप्रस्थ र अन्तिम अवस्थामा सन्यास आश्रम अपनाएर यो नीति नियम र सिद्धान्त चरण बाई चरण गयो भने मात्रै त्यो सफल हुन्छ, अन्यथा त्यो अधुरो हुन्छ। जय श्री कृष्ण।